भारतीय जनता पार्टी भनेको नेसनल पार्टी हो। त्यस कारणले गर्दा कुनै पनि स्टेटको प्रेसिडेन्टले चाहिँ मेम्बरबाट चाहिँ निकाल्नु सक्दैन र उहाँहरूले दिएको पदबाट हो भने चाहिँ त्यो चाहिँ निकाल्नु सक्छ भन्ने कुराहरू पनि त्यस संविधानभित्र छ। पाउने अवसरहरू चाहिँ हामी लिने जुन वर्तमान सरकारबाट, अनि उहाँले निम्तो गर्यो कुनै प्रोग्राममा आउनु भनेर निम्तो गर्दा चाहिँ हट उहाँहरूको पार्टीमा हाम्रो पार्टी बीजेपी भएर नजाने त कुरा आएन। हाम्रो त एलायन्स हो, गठबन्धन हो। अब गठबन्धन हो भनेर चाहिँ अवसर चाहिँ लिने, अनि उहाँहरूको मिटिङमा निम्तो गर्दा चाहिँ फेरि मेरो पार्टी हाम्रो पार्टी बीजेपी जानु हुँदैन भन्ने चाहिँ यो जुन एलायन्सको कुरामा त मिल्दैन जस्तो मलाई लाग्छ। प्रथम तपाईँहरूलाई नमस्कार। र यस विषयमा चाहिँ पहिला उहाँहरूभन्दा अगाडि चाहिँ यो बीजेपी पार्टीमा, सिक्किम बीजेपी पार्टीमा हामीले धेरै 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 दुःख गर्दै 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 यसरी बीजेपी आजसम्म यतिको बनाएर आएको हो। र उहाँहरू त बादमा उहाँहरूको 25 वर्ष सरकार चलाएको जुन पार्टी थियो त्यो सरकार लडेपछि बादमा बीजेपीमा आएको हो। तर त्यति बेला जुन बेला हामीले बीजेपीमा दुःख गर्दै थियो त्यति बेला उहाँहरू हुनुहुन्थेन। उहाँहरू चाहिँ त्यो एकदम 25 वर्ष लामो समयसम्म सरकार चलाएको पार्टीभित्रै हुनुहुन्थ्यो। जुन बेला हामीलाई बीजेपी पार्टी प्रचार प्रसार गर्नु सिक्किममा जाँदा, काहीँ गाउँमा जाँदा हामीलाई उहाँहरूले बाटो छेकी छेकी कुटपिट गर्ने पार्टीभित्र हुनुहुन्थ्यो उहाँहरू। र आज उहाँहरूको पार्टी सरकार दिन हारेपछि आज बीजेपीमा आएर चाहिँ हामी पुरानो पार्टी कार्यकर्तालाई पुरा थिचोमिचो गरेको कारणले गर्दा आज धेरै पार्टीको कार्यकर्ता, पुरानो पुरानो कार्यकर्ताहरू रिजाइन लेख्दै जाँदैछ। अब केही मात्रामा मसँग मिलाएर केही मात्रामा मात्रै बीजेपी पार्टीमा आज पुरानो कार्यकर्ताहरू छ। त्यसमा पनि अझै यस्तो प्रेसरहरू दिएर उहाँहरूले कसरी हुन्छ पुरानो बीजेपी कार्यकर्ताहरूलाई चाहिँ हटाउने उहाँहरूले एउटा विचार गरेको जस्तो मलाई लाग्छ। अनि अर्को कुरा चाहिँ के हो भन्दा जुन प्रकारले उहाँहरूले मलाई एउटा दोष लगाएर पार्टीबाट मेम्बरसिपबाटै हटाइयो भन्ने पत्र पत्रिकामा उहाँहरूले पत्र पत्रिकाबाट चाहिँ मैले जानकारीमा आयो। र यो कुरामा चाहिँ म के भन्नु चाहन्छु भने मैले पनि हेरेको जुन संविधानमा बीजेपीको र जुन प्रदेशको अध्यक्षले दिएको पदहरूबाट चाहिँ निकाल्नु सक्छ, निष्कासित गर्नु सक्छ। तर यो जुन मेम्बरसिपबाट सदस्यताबाटै निकाल्नु चाहिँ सक्दैन भन्ने कुराहरू पनि छ। किन भन्दा चाहिँ यो चाहिँ देशको पार्टी हो, भारतीय जनता पार्टी भनेको नेसनल पार्टी हो। त्यस कारणले गर्दा कुनै पनि स्टेटको प्रेसिडेन्टले चाहिँ मेम्बरबाट चाहिँ निकाल्नु सक्दैन र उहाँहरूले दिएको पदबाट हो भने चाहिँ त्यो चाहिँ निकाल्नु सक्छ भन्ने कुराहरू पनि त्यस संविधानभित्र छ। त्यस कारणले गर्दा म चाहिँ के भन्नु चाहन्छु भने उहाँले खोलेको पार्टी होइन, उहाँको बाउले पनि खोलेको पार्टी होइन भारतीय जनता पार्टी भनेको, यो चाहिँ देशकै पार्टी हो। त्यस कारणले गर्दा यो जुन प्रकारले मलाई सदस्यबाट नै निष्कासित गर्यो भन्नु चाहिँ यो चाहिँ सही कुरा हो जस्तो मलाई लागेन। र म यही भन्न चाहन्छु, म चाहिँ आफै निक्लेर म मेम्बरसिपबाट मैले रिजाइन दिएको छुइनँ, म रिजाइन दिएर जानेवाला पनि छुइनँ। जबसम्म नेसनल लिडरहरूले हामीलाई यो कुरामा तपाईँ एकदम निष्कासित हुनुपर्छ भनेर जुन प्रकारले उहाँ दिल्लीबाटै निक्लिनै पर्छ भन्ने खालको जुन लेटर आयो भने चाहिँ तपाईँले त्यो आयो भने चाहिँ त्यसलाई स्वीकार्नु म तयार छु। तर यो जुन प्रकारले उहाँले जुन सिक्किमको पत्र पत्रिकामा यसलाई मेम्बरबाटै निकाल्यो, सदस्यबाट निकाल्यो भन्ने कुरामा चाहिँ म जुन सहमति छुइनँ। जति म बोल्छु, जो देख्छु उस जस्तो देख्छु उस्तै लेख्छु भनेर भन्ने गर्छु। अनि म कुनै असत्य कुरा लेख्दिनँ, असत्य कुरा बोल्दिनँ, जो आज भइरहेको कुरा भन्छु। अस्ति पनि मैले भनेको थिएँ, एसकेएम पार्टीसँग मिलेर हामी लड्यो भने चाहिँ आज 2 देखि 4 हुनसक्छ इलेक्सनमा। अस्ति पनि मैले त्यति खेप भनेको थिएँ, 2 देखि 4 हुनसक्छ यदि एसकेएम पार्टीसँग हामी मिलेर लड्यो भने। मिलेर लडेन भने चाहिँ एक सिट आउँदैन भनेर अस्ति पनि मैले एउटा पार्टीभित्र मैले सुझाव राखेको थिएँ, अनि उहाँले मान्नु भएन। अब त्यो कारण चाहिँ मलाई लाग्दछ उहाँहरू एसडिएफबाटै आउनु भएको बीजेपीमा, आजसम्म उहाँ एसडिएफ चाहिँ अब भुल्नु सकेको छैन जस्तो मलाई लाग्छ।
अनि एसकेएमलाई किन म आज राम्रो भन्दैछु भने एसकेएम पार्टीको सरकारले काउन्सिलरमा मैले लडाएँ गान्तोकमा, काउन्सिलरमा पनि उहाँले 100% सघाएर बिजेपीको नाममा जिताइदिनु भयो। दुईवटा विधायक एसकेएम पार्टीले 100% सघाएर उहाँले जिताएर एउटा इतिहासमा नाम राख्ने मौका दिनुभयो। अनि त्यहाँदेखि हिजो अस्ति मात्रै भर्खर तपाईँको राज्यसभा एमपी पनि उहाँले सितैमा बिजेपीलाई दिनुभएको छ। भनेपछि पाउने अवसरहरू चाहिँ हामी लिने जुन वर्तमान सरकारबाट। अनि उहाँले निम्तो गर्यो कुनै प्रोग्राममा आउनु भनेर निम्तो गर्दा चाहिँ बट उहाँहरूको पार्टीमा हाम्रो पार्टी बिजेपी भएर नजाने त कुरा आएन, हाम्रो त एलायन्स हो, गठबन्धन हो। अब गठबन्धन हो भनेर चाहिँ अवसर चाहिँ लिने। अनि उहाँहरूको मिटिङमा निम्तो गर्दा चाहिँ फेरि मेरो पार्टी हाम्रो पार्टी बिजेपी जानु हुँदैन भन्ने चाहिँ यो जुन एलायन्सको कुरामा त मिल्दैन जस्तो मलाई लाग्छ। त्यसले गर्दा नै यसरी उहाँहरूले निम्तो दिँदा म चाहिँ जान्थेँ, उहाँहरूको प्रोग्राममा जान्थेँ। तर म त बिजेपीलाई रिजाइन गरेर त म त गएको छुइनँ, यो त सबैलाई थाहा छ। तर आज त्यहाँ गयो, त्यो उहाँको मिटिङमा गयो, म त एलायन्सको मिटिङमा जाँदैछु, जो गठबन्धन सरकारको मिटिङमा उहाँहरूले बोलाउँदा जाँदैछु। र म त अरू कुरामा त जताभावी मैले अनुशासन भङ्ग गरेको जस्तो म त लाग्दैन। किनभने त्यस्तो हो भने त यो जुन प्रकारले उहाँले सित्तैमा एकदमै सघाएर उहाँले राज्यसभा एमपी जस्तो उहाँले बिजेपीलाई दिनुभएको छ। अनि उहाँहरू त त्यो विषयमा त थ्याङ्क्सफुल हुनुपर्ने, धन्यवादी हुनुपर्ने। जुन प्रकारले मलाई पनि एउटा बिजेपीको धर्म उहाँले निभाउनु भयो, हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयले कि मलाई पनि ट्रान्सपोर्ट डिपार्टमेन्टको चेयरम्यान पद उहाँले दिनुभएको छ। मलाई लाग्छ उहाँले एउटा एलायन्सको धर्म निभाएको जस्तो मलाई लाग्छ। अनि यसमा त उहाँहरू खुसी हुनुपर्ने हो खास चाहिँ मलाई लाग्छ। उहाँहरू त आज दुःखी भएको जस्तो मलाई लाग्छ। उहाँ हाम्रो माननीय राज्यसभा एमपी हाम्रो डिटी साहबलाई राज्यसभा एमपी दिनुभयो, उहाँले दिनुभयो, उहाँहरू खुसी हुनुपर्ने यो राज्यसभा एमपी दिनुभयो भनेर। मलाई ट्रान्सपोर्ट डिपार्टमेन्टको चेयरम्यान दिनुभयो, उहाँहरू खुसी हुनुपर्ने, धन्यवाद दिनुपर्ने आज सम्माननीय मुख्यमन्त्री महोदयलाई। र उहाँहरू त म त दुःखी भएको जस्तो लाग्छ। अनि त्यसले गर्दा मिल्यो भने चाहिँ म चाहिँ के भन्छु भने मिल्यो भने त हामीले संसार जितिन्छ भन्छ, तर मिलेन भने मात्रै अब भन्छ यो जानकारहरूले बोकाको मुखमा कुबिडो आँट्दैन पनि भन्छ, त्यस्तै मात्रै भएको जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा म चाहिँ भन्छु जति पनि अब नेताहरू चाहिँ अब मिलेर काम गर्यो भने चाहिँ हाम्रो कार्यकर्ताहरूलाई, हाम्रो भुइँको कार्यकर्ता, बस्ती बस्तीको कार्यकर्तालाई राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अब मिलेन नेताहरू, मिलेन नेताहरू त अब उहाँहरू त सबै कुरा हुने खाने छ, उहाँहरूकोमा सबै कुरा छ, तर मसिनो कार्यकर्ताहरूलाई चाहिँ दुःख पाउँछ जस्तो मलाई लाग्छ। र त्यस कारणले गर्दा मिलेर नै यसरी अब बसिदिएको, सरकारसँग मिलेर काम गरिदिएको मलाई चाहिँ इच्छा लाग्छ, मन लाग्छ। तर अब यो सबै आफ्नो आफ्नो विचार रहेछ, उहाँ अब खुसी हुनुभएको जस्तो मलाई लाग्दैन। र जबसम्म मलाई चाहिँ लाग्छ, जबसम्म अब हाम्रो एसकेएम पार्टीको सरकारसँग मिलेर लड्दैन, पञ्चायत पनि पो यसपालि अब म्युनिसिपलको इलेक्सन आउँदैछ, अब अस्ति त मिलेर मैले गान्तोकमा मिलेर लड्दा एउटा काउन्सिलर जिताएँ, अब एक्लै बिजेपी मात्रै भएर लड्दा चाहिँ त्यहाँ काउन्सिलर लड्दा अब जित्छ कि जित्दैन मलाई चाहिँ निकै मुस्किल हुन्छ जस्तो मलाई लाग्छ। अब त्यस्तै त्यस्तै लाग्छ। अब पहिला उहाँले पोस्ट नदिएसम्म त अब केही कुराहरू यस्तो चलेको छैन, यहाँ गइस् त्यहाँ गइस् यस्तो कुरा पनि थिएन। तर अब उहाँले त्यस्तै त्यस्तै मलाई लाग्छ। अब त्यस कारणले गर्दा म चाहिँ के भन्छु भन्दा सरकारसँग मिलेर अब मिल्यो भने सबै कुरा राम्रो हुन्छ। किन पहिलाको सरकारमा त हामीलाई राम्रो भएको थिएन, हामीलाई प्रचार प्रसार गर्नु जाँदा पनि जङ्गल जङ्गल भागेर हिँड्नुपर्ने स्थिति थियो। जुन त्यही सरकारमा उहाँहरू हुनुहुन्थ्यो, दुई दुई खेप मन्त्री गर्नुभएको, एमएलए गर्नुभएको, सरी मन्त्री होइन एमएलए गर्नुभएको थियो। र त्यही सरकारमा त्यही समयमा चाहिँ हामीलाई बस्ती गाउँ बस्तीतिर प्रचार प्रसार बिजेपी हामी जाँदाखेरि हामीलाई कुटपिट गरिन्थ्यो, बाटो छेकिन्थ्यो भने आजको सरकारले हामीलाई स्वतन्त्र रूपमा प्रचार प्रसार गर्नु दिइरहेको छ, उहाँ खुदलाई विरोध गर्नु पनि पाइरहेको छ। अन्त यो यति सजिलो चाहिँ कहाँ दिएको थियो पहिलाको सरकारमा? त्यस कारण नै गर्दा नै अनि कतिवटा हामीलाई पदहरू दिनुभएको छ। अब खुसी हुनुपर्ने हो, उहाँहरू खुसी हुनुपर्ने। म चाहिँ मेरो आफ्नो आन्तरिक हृदयबाट उहाँलाई हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयलाई एकदम मुरी मुरी धन्यवाद दिन्छु, कोटी कोटी नमन गर्दछु। म चाहिँ मिलेर नै काम गर्ने अनि हाम्रो बीजेपी कार्यकर्ताको पनि कतिवटा कामहरू नभएको कामहरू सम्माननीय मुख्यमन्त्री महोदय समक्ष राखेर केही सुविधा गराइदिने मेरो आफ्नो विचार छ। अनि सिक्किममा हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको सिक्किमलाई अगाडि बढाउने, सबै मिलेर अगाडि बढाउने जुन सोच छ त्यसलाई टेवा पुर्याउने, सहयोग गर्ने मेरो आफ्नो विचार छ। र म चाहिँ जति पनि चाहन्छु मिलेर नै काम गरौँ, मिलेर नै हाम्रो कार्यकर्ताहरूको पनि काम गरौँ, कार्यकर्ताहरूलाई असुविधामा नहालौँ भन्ने म सुझाव राख्न चाहन्छु। म चाहिँ के मेसेज दिन चाहन्छु भने जति अस्ति खासै मैले त अगाडि नै भनेको थिएँ, एसकेएम पार्टीसँग मिलेर लड्यो भने हामी आज 2 विधायक भएको छौँ, 2 देखि 4 हुनसक्छ, 5 हुनसक्छ पनि भनेको थिएँ। तर मिलेर लडेन भने चाहिँ एक सिट आउँदैन, यो कान काटेर खुट्टामा राखिदिन्छु समेत भनेको थिएँ मैले। तर मैले त्यति नै खेप मैले सल्लाह दिँदा पनि उहाँहरूले मान्नु भएन। अनि मलाई लाग्यो उहाँहरूकोमा अहङ्कार बढ्यो र मान्नु भएन जस्तो मलाई लाग्यो। त्यस कारणले गर्दा आजै पनि म उहाँहरूलाई सुझाव दिन चाहन्छु अनि हाम्रो सिक्किमको बीजेपी कार्यकर्ताहरूलाई सुझाव दिन चाहन्छु, आफू खुद लडेर चाहिँ अहिले नै चाहिँ बीजेपी सम्भव छैन, मिलेर नै लड्यो भने चाहिँ कार्यकर्तालाई पनि सुविधा हुन्छ, सबैलाई सुविधा हुन्छ जस्तो मलाई लाग्छ। र म चाहिँ मिलेर नै काम गर्ने, मिलेर नै सिएम साहब सम्माननीय मुख्यमन्त्री महोदयको हातलाई दह्रो बनाउने र हाम्रो बीजेपी कार्यकर्ता जति पनि छन् उहाँहरूलाई सहयोग गर्ने मैले विचार राखेको छु। धन्यवाद।